यति बेला म घुम्टे साँस्कृतिक तथा प्राकृतिक संरक्षण मञ्चका अध्यक्ष प्रकाश पुनसँग के भलाकुसारी गर्न गइरहेको छु। प्रकाशजी, तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार।
वैशाख पूर्णिमा मेलाको तयारी कस्तो रूपमा भइरहेको छ?
37औं वार्षिक उत्सव, त्यसै गरी 25औं 64औं बुद्ध जयन्तीको पावन अवसरमा यो वर्ष पनि हामीले कार्यक्रम सभ्य र भव्य रूपमा गर्ने तयारीका साथ हामी जुटिरहेका छौँ। आजको दिनसम्म आइपुग्दाखेरि प्रचार प्रसारको कुराहरू अगाडि बढिसकेको छ। विभिन्न नेट इन्टरनेटमा अथवा सामाजिक सञ्जालमा हाम्रो कार्यक्रमको सन्दर्भमा सबै कुराहरू प्रचार भइरहेको छ। त्यसमा पनि विशेष गरेर हाम्रो क्लबको आधिकारिक पेज हैन, त्यसै गरिकन फेसबुक मार्फत पनि हामीले प्रचार प्रसारलाई तीव्र बनाइरहेका छौँ। वैशाख पूर्णिमा कार्यक्रम लगभग अब अन्तिम तयारीमा हामी जुटिरहेका छौँ। सुरेशजी,
कार्यक्रमको विशेष आकर्षण के के रहेको छ?
हाम्रो पाण्डवखानीको यो वैशाख पूर्णिमा मेला सर्वप्रथम त यो ऐतिहासिक कार्यक्रम हो, जसमा यहाँका स्थानीय कला संस्कृतिहरूको हामीले जगेर्ना गर्ने, त्यसको चाहिँ प्रचार प्रसार गर्ने मुख्य उद्देश्यका साथ यो क्लबले सक्रिय रूपमा काम गरिरहेको छ। र यसै सन्दर्भमा पाण्डवखानीको सबैभन्दा महत्त्वपूर्ण र ऐतिहासिक एउटा सांस्कृतिक धरोहर भएको हुनाले यहाँ भएको लोकान्मुख सतीघाँटो, सालेजो, कौडा, त्यसै गरी भैँचे साइलो जस्ता, त्यसै गरी सोरठी जस्ता चाहिँ कला संस्कृतिहरूलाई हामीले असाध्यै व्यवस्थित ढङ्गले चाहिँ प्रस्तुत गर्ने योजना चाहिँ छ।
पछिल्लो समयमा घुम्टे सांस्कृतिकले 1 लाख बराबरको चाहिँ राशिको चाहिँ खेलकुद गर्दैछ, यसको बारेमा नै छोटकरीमा जानकारी गराइदिनुहोस् न।
पछिल्लो समयमा यो खेलकुदमा जुन किसिमको खेलाडीहरूको सक्रियता रहेको छ, जुन किसिमको खेलकुदमा उहाँहरूको योगदान रहेको छ, मेहनत रहेको छ, त्यो हिसाबले पनि अहिलेको यो प्रतिस्पर्धात्मक गेम हुने हुनाले उनीहरूलाई पनि एक प्रकारको मेहनतको फल प्राप्त हुने गरिकन, समय सान्दर्भिक हुने गरिकन यो पुरस्कार राखिएको भन्ने आफ्नो चाहिँ विचार छ।
कार्यक्रममा के के समावेश गर्नुभएको छ?
मेन कार्यक्रमको आकर्षण भनेको हाम्रो सोरठी घाँटो, त्यसै गरी यहाँको चाहिँ सोरठी भैँसे साइलो नै हो। त्यसबाहेक युवाहरूलाई आकर्षण गर्नको लागि युवा महिला र पुरुष भलिबलको साथसाथै प्रौढ भलिबल पनि छ अनि नृत्य, लोकनृत्य पनि हामीले समावेश गरेका छौँ। र पछिल्लो समयमा हाम्रो विशेष गरेका युवा भाइहरूको इन्ट्रेस्ट अनुसार चाहिँ ब्याडमिन्टन पनि हामीले राखेका छौँ। यी नै रहेको कुरामा जानकारी गराउन चाहन्छु।
देश तथा विदेशबाट कस्तो खालको प्रतिक्रिया र सहयोग आइरहेका छन्?
यो कार्यक्रमको सन्दर्भमा उहाँहरूको देश विदेशबाट असाध्यै सकारात्मक र राम्रो खालको प्रतिक्रिया आइरहेको छ। उहाँहरूको एउटा अपनत्व फिल हुने गरिकन हामीले कार्यक्रमलाई व्यवस्थित र राम्रो ढङ्गले चाहिँ अगाडि लैजाने योजना चाहिँ बनाइरहेका छौँ। त्यही किसिमले हामीले उनीहरूसँग निरन्तर सम्पर्कमा पनि रहिरहेका छौँ। हामीले हाम्रो यो समितिको पहिलो कार्यकालमा असाध्यै सभ्य र भव्य कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यस पछाडिको 2 वर्ष कोभिडको कारणले हामीले कार्यक्रम अगाडि बढाउन सकेनौँ र यस वर्षभन्दा अघिल्लो वर्ष पनि यो चुनावको कारणले हैन, राष्ट्रिय चुनावको कारणले पनि हाम्रो कार्यक्रम अगाडि बढ्न सकेन। तसर्थ हामीले लामो समय ग्याप पछाडि झन्डै 3 वर्षको समय पछाडि अर्को वैशाख पूर्णिमा मेला अथवा हाम्रो चाहिँ पाण्डवखानीको ऐतिहासिक कार्यक्रम हामीले जोड्न गइरहेका छौँ। यही कुरा म जानकारी गराउन चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद। सुरेशजी।